Guys, welcome to my next video. आजको भिडियो चाहिँ गाइज, आज चाहिँ हामी मलेसियामा कार्यरत भेन्चर कम्पनीमा काम गरिरहेको छ। सो विगत 3 सालदेखि चाहिँ हामी यो होस्टेल कम्पनीले दिएको होस्टेलमा बसिरहेको थियो। सो आज चाहिँ फाइनली कम्पनीले चाहिँ हामीलाई होस्टेल चेन्ज गर्दैछ। सो मलेसियाको बसाइसराई के कस्तो हुन्छ होइन, हामी फरेनर वर्करहरूको, सो त्यो फुल भिडियो म हजुरहरूलाई देखाउनेछु। सो कृपया हेरिदिनु होला। सो यो चाहिँ मेरो सामानहरू रहेको छ होइन, हाम्रो सानोतिनो ब्यागहरू अनि मेन लगेज चाहिँ तल लगेर राखिसकेको छ। म लगायत हाम्रो केटाहरू सबैको सामानहरू के कस्तो छ सबै तल छ। अनि एकछिनपछि लोरी आउँछ, सबै एकाएक म हजुरहरूलाई क्लिक गरेर नयाँ रुमसम्मको यात्रा क्याप्चर गरेर देखाउने छु। सो गाइज, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। गाइज, हाम्रो लिभिङ रुमहरू चाहिँ सबै माथिल्लो फ्लोरमा थिए। सो अब तल्लो फ्लोरमा जानुपर्ने हुन्छ। चारैतिर रुमहरू देखाएको छ, सबैजनाले चाहिँ रुम सारिदिएको हो।
ए प्लास्टिक चेन्ज गर्नु भयो नि त्यसलाई।
तल छ भने होइन प्लास्टिक।
त्यहाँ प्लास्टिक चेन्ज गर्नु।
सो यता हाम्रो बिक्री भाइ पनि छ।
ल है ल है ल है।
यो चाहिँ हाम्रो किचन हो। चट्ट आजदेखि यो किचनको बिदाई पनि हुँदैछ। लास्ट अन्तिम खाना पनि खाइयो। यहाँ देख्न सक्नुहुन्छ बोरिया बिस्तर केटाहरूको आफ्ना आफ्ना माल छ। यता चाहिँ चारैतिर फिजाएर राखेको छ। सो केटाहरूको माल देखेर त म त छक्क परेँ यार।
मालै हो
मेरो त जम्मा कहाँ गयो, मेरो त हरायो त है यहाँ।
माल, त्यही त माल ठुलो ठुलो छ है।
ए ल गाइस, यो चाहिँ मेरो हो। ल चट्ट चिटिक्क पारेर राखेको छु।
सानो मान्छेको सानो माल।
सो यता छ यो प्लास्टिकमा कचाक कुचुक कचेराहरू। गाइस, हाम्रो लरी चाहिँ यही हो। लरीमा अब एक एकवटा होस्टेल गर्दै रुम बसाइसराई गरिदिने हुन्छ। हाम्रो कृष्णजी जाँदै हुनुहुन्छ सुटकेस बोकेर। के गाइस, प्याकिङ ए हाम्रो लरीमा सामान लोड हुँदैछ। गाइजहरू आफ्नो सामान अब चिन्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यताउति कचाकुचुक कचा एक्स्ट्रा सामानहरू चाहिँ प्लास्टिकमा हो। अब मेन मेन कपडाहरू चाहिँ हाम्रो चाहिँ लगेजमा राखेको छ। सो यो लरी भइहाल्यो होइन, लरीमा प्याकिङ भइरहेको छ। अब हामी मान्छे चाहिँ उता बस रहेको छ, बसमा जानुपर्ने हुन्छ। सो गाइज, अब एकछिनपछि बसमा र गएको पुरा भिडियो हेरौँला है। ओके गाइज, सो हाम्रो लरी अलमोस्ट फुल भइसकेको छ। केटाहरू सामान टनाटन छ हो केटाहरूको त यार। बाई बाई पुरानो रुम, अब अर्को जुनीमा भेटौँला। गाइज, दुईवटा होस्टेलको मालहरू चाहिँ यो हो है। हाम्रो मालहरू चाहिँ यहाँनिर प्याक गरिसकेको छ। सो यो लरी हाम्रो माल लाग्यो। हामी चाहिँ परदेशतिर गाइज, छाता ओढेर। ल हामी रुम सर्ने आजको टिमहरू चाहिँ हाम्रो होस्टेलबाट चाहिँ यति रहेको छ। पछाडि छ दुई चारजना। त्यहाँनिर चाहिँ हाम्रो एरियाको सब होस्टेल मिलाएर एकमुष्ट गाइजहरू चाहिँ त्यहाँनिर जम्मा भएर आफ्नो गन्तव्य आफ्नो होस्टेलमा जानेछौँ। गाइज, अन्तिम बिदाई आज बातुमो मलेसियाको। सो भोलिदेखिबाट यो ठाउँमा हामी पाइला टेक्ने छैन, हामी चाहिँ जानेछौँ अर्को ठाउँमा। सो अर्को ठाउँको भिडियो म हजुरहरूलाई देखाउने। ल पिकनिकको यात्रा राम्रो होस् है केटाहरू।
ल ल मसाज गराउनु जानुपर्छ, मसाज गराउनु।
बुकेट जमुलमा हो, छैन नि अहिले, त्यहाँ हटाइसक्यो।
Imagination. And there's one thing that I need from you. Can you come through?
ओहो गाइज, हाम्रो रुम एरिया यही हो, क्रिस्टल पोइन्ट। ल हाम्रो नयाँ बसाइ यतै हुनेछ हौ गाइज। कम्पनीले दिएको नयाँ रुम, नयाँ ठाउँ, नयाँ एरिया। सो हेरौँ रुम कस्तो छ। हामी हाम्रो सामान अनलोड गर्छौँ, त्यसपछि माथि रुमतिर जान्छौँ है गाइज। ल see you on room. So भ्याइसक्यो त। सबैजना आफ्नो सामान छान्नमा बिजी छ गाइज। अब यो चाहिँ मेरो सामान हो, मैले चाहिँ आफ्नो सामान आफ्नो ठाउँमा लिइसकेको छ। अब हामी रुमतिर जान्छौँ गाइज है। गाइज पुरै लिफ्ट भर्यो त हाम्रो सामानले त। आठजना नै होइन, छजनाको सामान हो। अझ एउटा अर्को लिफ्टमा गइसक्यो।
केटाहरूलाई फाइदा भयो 16 बजे।
थोरै लगेर के के कराएर नि।
पहिला 12 स्क्यान, त्यसपछि फेरि 13।
Mana itu tempat? अहिले भन्छ अरे। अब चाहिँ हामीलाई चाहिँ टेम्पोररी स्टिकर दिँदैछ। स्टिकर चाहिँ जुन सेक्रेटरीलाई देखाएर छिर्ने निक्लिनेको लागि अनि प्रुफ मान्छे सबै चिन्नको लागि फेस स्क्यान बनाउनको लागि प्रत्येकजनाको वान बाई वान फोटो लिइरहेको छ गाइस। ल मिटिङ सक्यो, फेस सेस फोटोग्राफर सबै दुनियाँधरि लौडा लसुन सब सक्यो। अब हाम्रो काम भनेको रुममा सामान सार्ने। ल इन्ट्री भयो हाम्रो नयाँ यो कचेडा रुममा। हेर्दा कस्तो देखिएछ गाइज, ल लाइक कमेन्ट ठोकेर चाहिँ प्रतिक्रिया जनाइदिनु होला। यो चाहिँ हाम्रो लकरहरू भयो, एकजनाको एउटा साइड होइन, अनि बेडहरू यही हो। अनि एउटा फ्रिज छ 8जनाको लागि, अनि एउटा डाइनिङ टेबल, पङ्खाहरू त्यसरी राखिएको छ। सो गाइज कस्तो लाग्छ होइन, प्रतिक्रिया जनाइदिनु होला। उतापट्टि देख्न सक्नुहुन्छ हाम्रो टोयलेट बाथरुम।
कहाँ यहाँ छुट्यो?
टोयलेट बाथरुम त कति सानो यार है, एकतिर चाहिँ बरु नुहाउने, एकतिर टोयलेट मात्रै हो।
स्याहारेर ठुलो बनाइदिनु त, ठुलो बनाइदिनु।
ल गाइज यही हो, यस्तै छ हाम्रो रुमहरू। अब सामानहरू तल लबीमा छ, सामान ओसार्नै बाँकी छ। सो अब हाम्रो काम भनेको सामान ओसार्ने, अनि आज दिनभरि यत्तिकै रुम मिलाउँदै उ गर्दैमा जान्छ गाइज। गाइज सामान सार्दा सार्दा लोत पऱ्यो हो, आफ्नो मात्रै हो त, साथीहरूको पनि सार्नु त फेरि यस्तो लोत पऱ्यो कि त्यो नि वहाँदेखिबाट लिफ्ट यहाँ यत्रो टाढा छ एउटा, त्यो पनि एक फ्लोरको लागि के लिफ्ट चढ्ने भनेर भऱ्याङ चढ्दै ओसार्दा फेरि लोत पऱ्यो गाइस, लोत पऱ्यो, लोत पऱ्यो। फाइनल्ली आज हाम्रो रुम सर्यो। अब त्यो किचन छ, कचेरा किचन होइन, तपाईँको 100-150 जनाले चाहिँ एउटै किचन युज गर्नुपर्ने। सो रुम सुम सबै देखिहाल्यो नयाँ रुम। सो अब त्यो किचन थोरै किचन देखाउनु मात्रै बाँकी छ, हेरौँला अहिले एकछिनमा गएर। सो गाइज भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गरिदिनु होला। मलेसियामा चाहिँ यसरी नै कम्पनीले चाहिँ अब जुनै पुरानो होस्टेलको कन्ट्र्याक्टहरू सकियो भने चाहिँ यसरी अर्को नयाँ होस्टेलमा चाहिँ रिप्लेस गरिदिन्छ। सो यही नै हो गाइज, रुमहरू चाहिँ यस्तै नै हुन्छ। पहिलाको रुम चाहिँ एकदमै राम्रो थियो, भिआइपी पर्सनल रुम जस्तै। यो चाहिँ अहिले हामीलाई चाहिँ फ्लाइट, हामी चाहिँ अहिले 12-13 तलामा छौँ, 13 तलाको फ्लाइटमा ल्याएर राखेको छ। सो नियम कानुन के कस्तो दुनियाँदारी सबै भिडियोमा मैले क्याप्चर गरेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर हेरिदिनु होला गाइस। सामानहरू सबै ओसारी भ्याइयो, केटाहरूको अझै बाँकी छ, दुईजना अझै बाँकी छ। आज उनीहरूको ड्युटी हो, सो त्यो कारणले उनीहरू आज सरेको छैन। सो लकरहरू देख्न सक्नुहुन्छ, कसैले सामान नै हालेको छ। यो एउटा लाइन एकजनाको, सो गरेर टोटल 8वटा छ, एउटा रुममा 8जना। सो फ्रिज यो रहेको छ गाइस। सो मैले फ्रिज खोलेर उद्घाटन गरेँ, सामानहरू केही छैन। अब खानासाना खाने डाइनिङ रुम। रुममा चाहिँ खेल्दा केही फरक भएन, तर हल्ला गर्नु भएन होइन।
Been exhausting.
ल kitchen हेरेर आउँछु,
I'm lost imagination. And there's one thing that I
तर नजिक छ नि हामीलाई त।
can
ए हो, पल्लो छेउ र वल्लो छेउ। फेरि त्योभन्दा पनि हेर, त्यहाँ बनाउने यहाँ ल्याएर खाने, कति ठाउँमा ओसार्ने, अनि तिमी किचनमा बनाएर खान्छौ?
Yeah.
गाई देख सुन्नुभयो नि मैले भनेको। ल यो किचन रहेको छ, Kitchen बनाएर खाने, ल्याएर त्यहाँ खाने रहेछ, फेरि खाने ठाउँ त्यो, यहाँ बनाउने त्यहाँ लगेर खाने।
Can you? I might lose my mind. Waking when the sun's down, riding on these highs, waiting for the calm down.
ल यस्तो छ यो किचन होइन, सबै इलेक्ट्रिकवाला, सफाइ नगर्दो रहेछ, अझ सफा गर्नुपर्छ रे घन्टा।
Walk these streets with me. I'm doing decently, just glad that I can breathe.
अनि खोइ किन नगर्यो? ल गाइस देख्न सक्नुहुन्छ किचन यस्तो कचेरा बनाएर राखेको छ। अझै हामीलाई चाहिँ त्यहाँ के अरे मिटिङमा पुरै।
To not be fine on your own.
guys यो चाहिँ हाम्रो स्मोकिङ जोन।
Now I'm shaking, drinking all this coffee. These
सो यसरी वान बाई वान जानु भने
I'm lost in my imagination.
यिनी CCTV लागि।
And there's one thing that I need from you.
अब हामी हाम्रो दोकान सोकान क्यान्टिन स्यान्टिन 8 तलाको मार्केट यही रहेछ।
Can you come?
लास्टै बिक्री हुन्छ होला र यहाँ त है। यही हो हाम्रो सप।
Ooh, yeah. And there's one thing that I need from you.
Red Bull किन न केटा हो एक एकवटा।
Can you come?
यसो मार्केटको view guys, mini market रहेछ यहाँनिर चाहिँ 8 तलामा हाम्रो ब्लकको।
Ain't got much to do. Too old for my hometown. Went to bed at noon.
So यसो झल्को लिइदिएको।
Couldn't put my phone down. Scrolling patiently. It's all the same to me.
त्यही प्यास लाग्यो, म चाहिँ रेड बुल खाँदैछु guys.
Just faces on a screen.
यही हो हाम्रो Shop,
Yeah. I'm trying to realize it's alright to not be fine on your own.
यता चाहिँ रहेछ केटाहरू। so यो चाहिँ हाम्रो cafeteria,
Now I'm shaking, this coffee.
laundry धोबी हो, धोबी
These last few weeks have been exhausting.
के छ guys? धोबी हो यो,
I'm lost in my imagination.
धोबी र लन्ड्री एउटै होइन र?
And there's one thing that I need from you.
धोबी होइन त यो, धोबी होइन त यो,
Can you come through?
सही रहेछ। ल धोबी लुगा धुनलाई सजिलो। गाइस हाम्रो new room visit almost all complete भयो गाइस। सो अब हामी आफ्नो रुमतिर जान्छौँ। सामान यताउति मिलाएको छैन, so त्यो मिलाएर चाहिँ हाम्रो भोलिदेखिबाट ब्याक टु नर्मल हुन्छ guys.
And there's one I need from you. Can you come?
See you guys.
Ooh, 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 yeah. And there's one thing that I need from you. Can you come through? Now I'm shaking, drinking all this coffee. These last few weeks have been exhausting. I'm lost in my imagination. And there's one thing that I need from you. Can you come through? Ooh, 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 yeah. And there's one thing that I need.
Guys नयाँ रुम सरेर पहिलोचोटि यसो नयाँ रुमको लागि किनमेल, यसो हल्का फुल्का रुमको सामानहरू, टोइलेट बाथरुमको दुनियाँदारी। सो मार्केट जाँदै गरेको अवस्था। ल guys रुमदेखि मार्केट एकदमै नजिक भएको भएर हामी चाहिँ यसो पैदल यात्रा गरिदिएको।
Now I'm these last few weeks have been exhausting.
So यता साइडमा चाहिँ छ हाम्रो shopping complex.
My imagination. And there's one thing that I need from you.
guys अहिले चाहिँ हामी Market आइसकेको छौँ।
Can you come?
so हामी मेड इन जान्छौँ, सामान यताउति किन्छौँ, रुमको लागि के के चाहिन्छ।
Ooh, yeah. And there's one thing that I need from you. Can you come?
Okay लास्टै भिड छ त आज त यार।
I might lose my mind. Waking when the sun's down, riding on these highs, waiting for the calm down.
राता मकै made in जाने भने न।
Walk these streets with me, I'm doing decently, just glad that I can breathe.
okay guys के के किन्ने हो अब हामी घुम्दैछौँ, घुमफिर गर्दैछौँ, त्यसपछि के के किन्नुपर्छ किनौँ ल।
Yeah, I'm trying to realize
So now we are visit first.
it's alright to not be fine on your own.
केटाहरूले त नछोड्ने भयो त यार, पछ्याएको पछ्याइ छ त तिनजनालाई।
Drinking all this coffee, these last few weeks have been exhausting.
I don't care, it's my life.
I'm lost in my imagination.
केटाहरूले पछ्याएर यहाँनिर छोडिदियो ल।
And there's one thing that I need from you.
प्रथम हामी चाबी किन्छौँ, यो
Can you come through?
मेरो त भइसक्यो चाबी।
किन्नु पऱ्यो ल। ल हाम्रो चप्पल, चाबी, मोजा,
ए हो कि यो?
Ooh, yeah. And there's one thing that I need from you.
के हो त्यो? ए bed cover हो।
Can you come through?
Okay next next guys next.
Ain't got much to do. Too old for my hometown.
ए चप्पल त मेरो छ नि त, टोइलेटको लागि चाहिँ किन न चप्पल,
Went to bed at noon. Couldn't put my phone down. Scrolling patiently.
Toilet चप्पल।
It's all the same to me. Just faces on a screen. Yeah.
ल चप्पलहरूको लाइन रहेछ।
I'm trying to realize it's alright to not be fine on your own.
door, toilet, bathroom, अनि यता है के के को लागि हो केटाहरूले अहिले हालेर देखाउनु। चप्पलै चप्पल छ हौ फेरि।
Now I'm shaking, drinking all this coffee.
केटीहरूलाई जस्तो केटाहरूलाई नि ऐना चाहिन्छ है गाइस, केटीहरूलाई मात्रै होइन केटाहरूलाई पनि ऐना चाहिन्छ।
These last few weeks have been exhausting. I'm lost in my imagination.
ऊ त्यो गोलो खालको राम्रो हुँदैन?
And there's one thing that I need From you.
ऊ त्यो गोलो राम्रो थिएन नि त।
Can you come
हो, त्यही ठिक छ। ल, हाम्रो हिरोहरूको लागि चाहिँ यो ऐना रे, मैले किनिदिएको है। ल जाउँ। केटाहरू के के डिस्कसन गर्दैछ हो।
And there's one thing that I need from you. Can you come
सामान यत्रो भइसक्यो, टोइलेटको सामानहरू किन्नै बाँकी छ। किनमेल फिनिस भयो, अब हाम्रो काउन्टरमा गएर पैसा सैसा तिर्ने। सपिङ ending भयो, यस्तै छ है।
And there's one
ल गाइज, हाम्रो चाहिँ सपिङ सकिएर अब हामी खाना खानतिर लागिरहेको छौँ। खानासाना खाएर अनि हामी रुम जानेछौँ गाइज। सो गाइज, भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ गरिदिनु होला। सो भिडियोलाई अन्तिमसम्म हेरेर हेरिदिनु होला गाइज। सो यति भन्दै आजको भिडियो यति नै गाइज।